पूर्व पाँचथरको चियो भन्ज्याङदेखि पश्चिम बैतडीको झुलाघाटसम्म जोड्ने 1879 किलोमिटरको पुष्पलाल मध्यपहाडी राजमार्ग अन्तर्गत सबैभन्दा बढी भाग बागलुङमा पर्छ। यस राजमार्गको बागलुङ खण्ड अन्तर्गत 25 किलोमिटर सडक अझै पुरा भएको छैन। कालोपत्रेको लागि जिम्मा लिएका निर्माण व्यवसायको लापरवाहीको कारण पाँचौं पटक म्याद थप हुँदा समेत काम अधुरै रहेको छ।
यो बाटोले धेरै नै अस्तव्यस्त अवस्थामा छ। दुई तिन पटक यो बाटो चाहिँ हामी चाहिँ स्थानीयहरू बसेर अवरोध पनि गऱ्यौँ। त्यसपछि बाटो हामीले चाहिँ फागुन मसान्तसम्म पिच गर्छौँ भनेर ठेकेदारहरूले तथा प्रशासनमा गएर चाहिँ सहमति भयो। तर पनि अझसम्म यो बाटो के अरे समय पनि सिद्धिसक्यो, तर बाटो चाहिँ यथास्थितिमा नै छ।
देखिरहनु भएको छ, खाल्डाखुल्टी छ, जाँदा आउँदा एकदम असुविधा छ हामीलाई। अब कोही दिन त बाटोमा बसेर रात गुजारेर जानुपर्छ।
25 वर्ष 26 वर्ष हुँदाखेरि पनि यो बाटो एक टोली आउँछ, यसमा अरबौँ पैसा खरबौँ पैसा गयो, तर यो पिच भएर कति ऊ हुने बाटो गइसक्यो, बाटोको बिजोग छ।
बागलुङ बयादेखि घोडाबाँधे सडकको पहिलो खण्डको 13 किलोमिटर र बिहुदेखि घोडाबाँधेसम्म दोस्रो खण्डको 12 किलोमिटर सडक कालोपत्रे पुरा हुन सकेको छैन। निर्माण व्यवसायको चरम लापरवाहीका कारण पटक पटक म्याद थप हुँदा समेत कालोपत्रे हुन नसकेको हो। बागलुङ बयादेखि घोडाबाँधे सडकको दुवै खण्डमा कालोपत्रेको लागि पूर्वाधार समेत निर्माण नहुँदा अहिले यात्रुले कष्टकर यात्रा गर्न बाध्य छन्।
अलि धुलोको समस्या छ के, खाल्टाखुल्टी बढी, एकदम अलि गाह्रो चाहिँ गाह्रो रहेछ। यस्तो धुलो हेर्नुहोस् त, यो हालत यस्तो छ, खराब छ।
मेरो यो ड्राइभिङ कार्यकालै लगभग 18 वर्ष भयो बागलुङदेखि बुर्तिबाङसम्म चलाउँदा। यो बाटो सुरुदेखि यस्तै छ, अब पनि यस्तै हिँडिराखेको छ।
पहिलो खण्डको लागि 43 करोड 65 लाख रुपियाँमा भारत सिद्धिसाई जेबीसँग सम्झौता गरी पाँचौं पटकसम्म म्याद थप गर्दासम्म अहिलेसम्म 10 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ भने अझै 3 किलोमिटर सडकको काम बाँकी छ। दोस्रो खण्डको लागि 40 करोड 50 लाख रुपियाँमा सूर्य कन्स्ट्रक्सनसँग सम्झौता गरी म्याद थप भएको पाँचौं पटकसम्म कालोपत्रे नभएपछि ठेक्का सम्झौता रद्द गरी पुनः दोस्रो पटक टेन्डर गरी निर्माण थालिएको छ।
हामीसँग विकल्पै छैन, हामीले जसरी पनि सक्नुपर्छ, किनभने अब जनताहरूले पनि धेरै दुःख पाइसक्नुभयो। राष्ट्रिय हिसाबले नै यो समस्याको विषय बनाएको छ। हाम्रो विभागमा माथि विभाग मन्त्रालयतिर नि यस विषयमा सबै स्पष्ट जानकार हुनुहुन्छ। त्यो भएर नै हामीले पनि यस खण्डलाई चाहिँ समयमा सक्नलाई धेरै मिहिनेत गरिरहेका छौँ।
अहिलेसम्म बागलुङ खण्डको 15 किलोमिटर सडक डिभिजनलाई हस्तान्तरण गरेको र आगामी 2082 साउनमा थप 47 किलोमिटर बुझाउने तयारी राजमार्ग योजना कार्यालयले गरेको छ। पहाडी क्षेत्र हुँदै पूर्व पश्चिम जोड्ने पुष्पलाल मध्यपहाडी राजमार्ग बागलुङको मध्यभागबाट गएको छ। यस राजमार्गले 26 जिल्लाका 251 बस्तीलाई जोड्ने गरी निर्माण भइरहेको छ। निर्धारित समयभित्र राजमार्गको निर्माण पूरा भएमा झण्डै 50 लाख सर्वसाधारणले यातायातको सुविधा पाउने छन् भने त्यस क्षेत्रमा आर्थिक सामाजिक विकासमा टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।